ओके,
म चाहिँ के एउटा म्याङ्गो स्मुदी
ल, ओके साथीहरू, हामी चाहिँ अहिले यहाँ लोकल थाई खानाको लागि एउटा लोकल रेस्टुरेन्टमा आएको छौँ।
के यो खाने बेबी?
हुन्छ।
फ्राइड चिकन खाने?
मगाउन। र अब हामी चाहिँ यहाँ हल्का फुल्का यहाँको लोकल फुडहरू अलिअलि चाख्ने विचार गरिरहेको छौँ कि त्यो हिसाबले तपाईँको यहाँ बोर्डले चाहिँ तपाईँको मेनु हेर्दै तपाईँको नोट अर्डर गर्दैछ।
Fried rice.
हेर्नुहोस् है, हामी अहिले फुकेटमा छौँ।
This one, 91. And this fried chicken. And this one. Is there white fried chicken? Yeah, one fried chicken, one. Can I get
के? ए हो साथीहरू, तपाईँको हाम्रो अर्डर भइसकेको छ होइन। अब यहाँ तपाईँको आउँछ, त्यही हिसाबले हामी चाख्छौँ, कस्तो रहेछ भनेर तपाईँहरूलाई सबै कुरा भन्छौँ हामी है। Baby, so how are you feeling?
Yeah. Good. I like Phuket.
You like Phuket? किन फुकेट मन पर्यो?
Everything.
हँ?
ला
के?
मलाई मन पर्यो फुकेट। अब भोलि खतरा एडभेन्चरस गर्दैछौँ हामी।
Why? आम्मामामामा, के एडभेन्चर्स गर्दैछौँ हामी?
यहाँनिर मैले कति चिप सपिङ ठाउँहरू भेटाइसकेँ। मेरो टिकटक सपबाट सामान आउँदैछ भोलि।
ओके ल, ओके गाइज, हामी तपाईँको फुकेटमा छौँ र बल्ल आज आइपुगेको तपाईँलाई थाहै छैन। आएर हामी तपाईँको पुरै फ्रेस भएर पुरै तपाईँको नुहाइ धुवाइ गरेर आएको छौँ होइन। तर अब हामीले यसपालि चाहिँ कुनै पनि साधन चाहिँ रेन्टमा नलिने भयौँ है साथीहरू, किनभने भर्खर हामी ठ्याक्क बस टर्मिनलबाट तपाईँको ठ्याक्क यहाँ हाम्रो जुन चाहिँ बास बस्ने होटलमा आउँदाखेरि बिचमा तपाईँको ट्राफिकहरूले पुरै चेकिङ गरिरहेको छ कि है। है बेबी?
रिस्क नलिने के त, अब अस्ति पनि 200को स्कुटरले 800 रुपियाँ च्याट भयो, अहिले पनि 200को स्कुटरले भोलि 1000 रुपियाँ गयो भने के गर्नु?
हो, त्यही भएर हामीले चाहिँ तपाईँको रिस्क नलिने जस्तो सोचिरहेको छौँ, किनभने तपाईँको यहाँ समात्यो भने त फेरि मिनिमम 1000 हो क्या, 1000 चाहिँ तपाईँको हामीले तिर्नै पर्छ। त्यो भनेको नेपालको लगभग 445 सय हो होइन। बरु त्यसले त हजारले त हामी त धेरै एक्टिभिटिजहरू गर्नु मिल्छ नि त। त्यो हिसाबले हामीले त्यो रिस्कै नलिने भयौँ है साथीहरूलाई। अनि हामी अहिले तपाईँको थाई यो तपाईँको लोकल फुडमा छौँ। अब यहाँ हामीले तपाईँको अब धेरै भयो यहाँ नचाखेको, अब थाईको पनि चाख्नुपर्छ भनेर हामी त्यहाँ छिरेको छौँ है साथी। अब यहाँ चाहिँ कस्तो कस्तो आउँछ, हामी चाहिँ सुरुमा चाहिँ छिरेपछि हल्का थोरै थोरै मगाउने हो होइन। अनि त्यो तपाईँको चाखेपछि चाहिँ कस्तो टेस्ट आउँछ त्यो अनुसारले तपाईँको बढ्दै जानुपर्छ है साथी। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ तपाईँ लगभग लगभग 150 बाटको हामीले तपाईँको मगाएको छौँ। अब पहिला त्यो चाख्छौँ होइन, अनि त्यो हाम्रोसँग टेस्टसँग मिल्छ कि मिल्दैन त्यो हिसाबले हामी अगाडि बढ्ने सोचिरहेको छौँ है साथीहरू। अब भरे भोलि भोलि बेलुका पर्सि पनि खानै पऱ्यो होइन। ल बुढी, अनि अरू के भन्न चाहन्छौ?
आज हामी एक्सप्लोर गर्ने भनेको खै केमा गर्नु, हामीसँग उयो पनि छैन।
साधन छैन?
हँ?
साधन नभएर?
साधन नभए।
ओके ल, हाम्रो तपाईँको एउटा आइसकेको छ म्याङ्गो स्मुदी।
स्मुदी।
यो तपाईँको 40 परेको छ हामीलाई, 40 बाट। कस्तो छ बेबी, how is it? गुलियो छ? छैन गुलियो? ठिक्क छ?
मिठो छ, प्योर आँप।
10मा कति? 8। ओके ल। ल दामी लाग्यो है यो चाहिँ तपाईँको स्मुदीहरू चाहिँ तपाईँको यतिको भनेको चाहिँ not bad, not bad है, एकदम ठिक लाग्यो मलाई। Okay baby, anything to
होइन, हामी कुन चाहिँ फुकेटको कुन चाहिँ एरियामा छौँ होइन? फुकेट सबै होटल मात्रै देखाउँछ,
होइन, यस्तो के, यो चाहिँ फुकेटको ओल्ड सिटी हो होइन। यो चाहिँ बिच साइड हो क्या, यहाँ चाहिँ पार्टी सार्टी हुने होइन, बिच साइड चाहिँ यो एरिया हो क्या। यो चाहिँ तपाईँको पुरानो सहर हो, यहाँ चाहिँ तपाईँको अफिसहरू हुने
सबै मार्केट उता मात्रै रहेछ त।
हो र।
भोलि हामी कहाँ बस्ने?
यहीँ बस्ने,
किन त्यो नबनाएको?
किन यहाँ त बिच हो नि त, यहाँ चाहिँ बिच हो, बिच मार्केट, नाइट मार्केट, के अरे यहाँ चाहिँ तपाईँको ऊ हो क्या।
चिल भिला मार्केट पनि त्यहीँ रहेछ।
हो र। के बेलुका जाने हो कि दिउँसो पनि जानु मिल्छ?
बेलुका रहेछ।
अनि दिउँसो पनि जाने मिल्यो भने त पर्सि हामी सुरात थानी जानुभन्दा अगाडि त्यहाँ जान्छौँ नि त, दिउँसो बिहान जान्छौँ नि त, दिउँसो त्यहाँ दिनभरि त्यहाँ हामी।
पाटोङ बिच भनेको चाहिँ त्यहाँ फेरि पाटोङ बिच त्यही उयो हो।
पाटोङ बिच यहीँ हो, नजिकै हो। अघिको त्यो जहाँ चाहिँ त्यो यस्तो हो क्या, अघि हामीले जुन चाहिँ ठाउँमा आयो नि त्यहाँ चाहिँ तिम्रो ऊहरू छ क्या सबै, त्यो उड्ने जेट स्की चाहिँ सबै यहीँ हो। अनि त्यहाँ चाहिँ मार्केटहरू चाहिँ त्यो ओल्ड बजारमा हो क्या।
सबैजना जाँदो रहेछ पाटोङ बिच।
ए ल साथी हो, ल हाम्रो चाहिँ डिस आएको छ है, देखाइदियो
के हो प्लेट त सबै यस्तो गइसकेको रहेछ त। यो डिजाइन हो।
ठिकै छ, अब त्यस्तै हो। ल यहाँ पनि आएको छ। ओके ल। यो चाहिँ के हो बेबी?
पोर्क।
पोर्क विथ के? Pork with rice?
Stir fried.
Stir fried rice?
Stir fried थियो कि यस्तो रहेछ, पोर्क करी विथ एग रहेछ।
Pork curry with egg. यो चाहिँ के हो?
यो चाहिँ चिकन मात्रै।
चिकन हो। ओके ल ल हाम्रो यहाँ जुस पनि छ, यो चाखेर अब कस्तो रहेछ भन्छु है हामी। त्यो हाम्रो डिस आएको छ, यो तपाईँको पोर्क र फ्राइड र तपाईँको एग छ होइन, यहाँ चाहिँ तपाईँको चिकन पिस है। ल ओके मित्रहरू, हामी तपाईँको फुल भयो होइन, अब हामी यहाँबाट निस्किँदैछौँ। लगभग लगभग 200 बाटको खाइयो खाना होइन। अब नेपाली टेस्टसँग पनि खुब मिल्छ, हाम्रो टेस्टसँग खुब मिल्यो होइन, त्यो हिसाबले टन्नै खाइयो है। मलाई चाहिँ मिठो लाग्यो। मेरो बुढीलाई चाहिँ त्यो गुलियो मन परेन, त्यही भएर ऊ चाहिँ चिकन खायो क्या उसले चाहिँ। त्यस्तै छ। अब हामी एकलट नाइट मार्केट जान्छौँ साथी हो। ओके मित्रहरू, गुड इभिनिङ होइन। आज चाहिँ हामी तपाईँको पाटोङ भन्नेको फुकेटको एकदम फेमस परिचित तपाईँको होइन, भनौँ न एकदम फेमस बिच हो, त्यसकै तपाईँको नाइट मार्केटमा छौँ है हामी अहिले। यो पाटोङ भन्ने ठाउँ हो र यसको चाहिँ हामी नाइट मार्केटमा छौँ र यहाँ चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ तपाईँले, मालिन प्लाजा भनेको छ है। ओके गाइज, हामी तपाईँको यहाँ छिरेको छौँ। ओहो ल, यस्तो खानेकुराहरू।
म त बियर नखाने क्या।
ए यी लगाउनु यो पट्टीमा। ओहो ल, पुरै यस्तो फुड। ओके, यो यस्तो तपाईँको यहाँ फिसहरू रहेछ साथी हो, त्यस्तै चिकन चिकन। ओहो ल यार, यो त सबै फुड स्टल जस्तै छ त, फुड स्टल जस्तै छ साथी हो। यो चाहिँ के हो भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको टक्क बस्ने, खुट्टा राख्ने साथी हो।
गरौँ न बेबी हामी।
हँ?
कति मिनट छ?
ए, थाहा भएन, गर्ने हो।
गरौँ न।
यो चाहिँ ट्याक्क खुट्टा राख्ने, अनि त्यो माछाले चाहिँ तपाईँको खुट्टाको तपाईँको फोहोरहरू सबै खाइदिन्छ कि, एकदम हेल्दी छ है यो चाहिँ। ल ल, अब यो फुड स्टल सकेपछि हामी तपाईँको यसो बजारतिर छिरेको छौँ। यहाँ चाहिँ सामानहरू पनि पाउने रहेछ साथीहरू। ल। ओखल। अब हामी ओखलहरू चाहिँ नेपालीहरू चाहिँ अलिकति ढुङ्गाको अलिकति हेभी खोज्छौँ होइन, यहाँको थाई मान्छेहरूले चाहिँ तपाईँको अलिकति लाइट खोज्दो रहेछ, त्यही भएर ढुङ्गाको चाहिँ हामी राख्दैनौँ भन्छ है। कुनै कुनै ठाउँमा त ब्याङ्ककमा चाहिँ भेटायो, अरू ठाउँमा हामीले कहीँ पनि भेटाएको छैन है साथीहरू। ल ओके ल, यस्तै छ।
ल हजुर, ल साथीहरू, हामीले कुन चाहिँ रोज्यौँ देखाइदेऊ न बेबी। ओके, हामीले तपाईँको एउटा सोभिनियर किनेको छौँ, कसरी देखाइदियो ल। ओके, यो चाहिँ हामीले किन किनेको बेबी?
यहाँ हामी छ नि त।
हामी यहाँ तपाईँको दुईजना छौँ कि, त्यही भएर हामीले चाहिँ तपाईँको ठ्याक्क दुईजना छौँ, त्यही भएर हामीले चाहिँ किनेको है। अनि त्यहाँ चाहिँ तपाईँको आइल्यान्ड छ, दुईजना छ। Hello hello hello,
हाम्रो नेपाली दाजु
बुर्मिज, तपाईँ म्यानमारको? ओके ल, हाम्रो यहाँ म्यानमारको दाजुभाइहरू टन्नै भेट हुँदो रहेछ। कति भेट्यो भेट्यो, पटाया पनि भेट्यो, फुकेटमा पनि भेटिरहेको छौँ। टनाटन। ओके ल, यहाँ तपाईँको सम्पूर्ण हाम्रो तपाईँको नेपाली बोल्ने बुर्मिज भनौँ न म्यानमारको नेपाली दाजुभाइहरू भेट भइरहेको छ। फेरि तपाईँको यस्तो नाइट मार्केटहरूतिर चाहिँ म्याक्सिमम् तपाईँको पटायामा पनि, ब्याङ्ककमा पनि, यहाँ तपाईँको फुकेटमा पनि हाम्रो बुर्मिज म्यानमारको नेपाली दाजुभाइहरू दिदीबहिनीहरू भेट भइरहेको थियो हाम्रो। तर नेपाली दाजुभाइ भन्दैमा तपाईँहरूले फेरि तपाईँको त्यहाँ पुरै बगेर ऊ नहुनु होला, स्क्याम गर्नु सक्छ होइन। यता ओके ल,
मैले भनेको नि नेपालीसँग बगेको हुँदैन जान त। अरू नाइट मार्केटमा 150 पाउनु उयो म्याक्सिमम् त 250 भन्दा रहेछ। 250 त हजार है, हजारमा त नेपालमा 400 500मा कति राम्रो।
त्यही त, डिस्काउन्ट दिएन?
मैले माग्दा नि माग्दिनँ त्यस्तो। मलाई सुरुमै धेरै प्राइस भन्ने मान्छेसँग मलाई गर्नै मन लाग्दैन कि। त्यो के आफ्नो इनर्जी वेस्ट गरेर कि नेपाली भने आएको भन्यो नि यस्तो गर्छ कि।
ल Yes, brother. ल नेपालीको मार्केट है साथी हो। ल मालिन प्लाजा चाहिँ तपाईँको थाइल्यान्ड चाहिँ नेपालीको प्लाजा हो होइन त? ल
तपाईँहरूको बुर्मिज भाषा र नेपाली भाषा कतिको डिफ्रेन्ट छ?
लाइफ डिफ्रेन्ट छ नि।
इन्डिया र नेपाल जतिकै छ कि?
इन्डिया नेपाल जतिकै।
बर्मिसमा कसरी बोल्छ
अब नमस्ते मिङ्लाबा, नमस्ते तपाईँलाई मिङ्लाबा।
अलिक डिफ्रेन्ट हुँदो रहेछ, हामीलाई बुझ्नु गाह्रो हुन्छ। कसरी छ?
ओके ल, ओके ल, यस्तै छ मार्केट।
किन्ने हो
कुन चाहिँ कसरी किन्छौ?
हात्तीको होइन मेरो भोलि बिहान पैसा आउने भयो, आज आएन।
तिम्रो भोलि
क्लोजिङ टाइम भएछ कि 8 बजीदेखि उता क्लोजिङ टाइम हो।
मैले जबसम्म हात पर्दैन तबसम्म मैले पत्याइनँ। जाउँ।
490?
400, 400.
आम्मामामा, के साह्रो हो, मैले त मार्केटमा धेरै तात्तिएको बुझ्दैछ।
ल यो मार्केट भनेपछि चिप होइन रहेछ।
नेपाली छ भने काहीँ चिन्दैन।
होइन कि यस्तो के नेपाली बोल्नु हुँदैन क्या, अघि भनेनौ त्यहाँ एउटा के अरे फर नेपाली एक्सपेन्सिभ भनेर।
फर नेपाली एक्सपेन्सिभ है, झन् केरला झन् के भन्छ जस्तो होइन उयोमा चाइनिज भनेको के भनेको भन्छ।
ए भर्खर यताबाट आएको।
एटलिस्ट जतिको त्यति त भन्दैछ नि। कुहिरो झन् अब मलाई 300 भन्यो, कुहिरोलाई 600 भन्छ उनीहरूले।
ल साथी हो, खास चाहिँ यहाँ तपाईँको यो पटौङको नाइट मार्केट चाहिँ तपाईँको साह्रै सबै महँगै देखियो। खालि यो तपाईँको सोभिनियरहरू चाहिँ अलिकति सस्तो देखियो, सोभिनियर चाहिँ सस्तो देखियो है भाबी।
यसलाई सस्तो भन्दैन, यसलाई तपाईँको राइट प्राइस भन्छ क्या साथीहरू है। ल त्यो भएन नि त यार, तपाईँको जहाँ जहाँ ठिकै छ। अब तपाईँको थाइल्यान्ड आएपछि त थाइल्यान्डको किन्नुपर्छ, यति दिएपछि इनफ हुन्छ है हामीलाई। जाउँ, यहाँ अघि आइसक्यो यता।
त्यति गएको थिएन कि
यता यता चाहिँ यता।
त्यहाँबाट त आएको।
ए ल ओके ल, यस्तै छ। अब विन्डो सपिङ भनौँ कि यसलाई तपाईँको के भनौँ होइन, हामी हिँड्दैछौँ। ल लगभग लगभग मार्केट सबै घुमिसकेको छौँ है। अब अन्तिम अन्तिम क्षेत्र बाँकी छ है साथीहरू। ल यहाँ हाम्रो पस्मिना जस्तै हुन्छ। के लग्ने हो?
सब हुन्छ।
हो
एउटा लैजाने हो त।
के गर्ने त यो भनेर हाम्रो ल यो चाहिँ हाम्रो तपाईँको पस्मिना टाइपको रहेछ होइन, थाई सिल्क भन्छ। तर हाम्रो चाहिँ तपाईँको पस्मिना भनेर हामी जुन चाहिँ पहिला अब देशमा तपाईँको भन्थ्यो नि पस्मिना भनेर, पस्मिना सल, पस्मिना सिल्क भनेर हो, त्यस्तै यहाँ चाहिँ तपाईँको थाई सिल्कको तपाईँको मटेरियलले बनेको तपाईँको स्कार्फहरूदेखि लिएर लुगाहरू सबै पाइन्छ है।
नेपाली हो कि नेपाली बोलिरहेको छ।
हो
कलर भएन अरे भन्यो न भर्खरै।
ए ए यस्तो क्या अलिअलि सिक्ने होला होइन, जस्तो लाग्यो क्या मलाई। यिनीहरू तपाईँको नेपाली भाषा सिकेर होइन, अनि तपाईँको अरूलाई चाहिँ तपाईँको होइन नेपाली हो भनेर होइन उयो गर्ने होला क्या। ल ओके साथीहरू, हाम्रो नाइट मार्केट लुगाहरू पाउने पसलहरू सबै सकिसकेको छ। केही अब बाँकी छ बेबी बुझ्नलाई? साथी हो, अब यो चाहिँ फुड स्टल हो होइन। यहाँ फुड स्टलमा चाहिँ तपाईँको यहाँ मान्छेहरू तपाईँको हरेक देशको मान्छेहरू आएर यहाँ चाहिँ तपाईँको भनौँ न भेटघाट गर्छ, तपाईँको जमघट गर्छ, खानपिन गर्छ है। ओ फ्राइड राइस, ओके ओके। ओ यो क्र्याब स्टिकको 50 बाट्ने बेबी।
तपाईँ क्र्याब खानु नि त। I'm from Nepal.
हँ?
यहाँ हेर्नु।
ओहो क्र्याब स्याब सबैको छ है। ल मोमो पनि यस्तो ल फुडहरू, Okay sea food.
Seafood. Kasama ko eh.
ए ल यस्तो दामी खानेकुराहरू। के खाने? स्विम खाने हो?
यो खाने प्लिज। तपाईँ खानु न। देऊ त। त्यो अक्टोपसहरू।
खे साथी हो, लास्ट गर्मी छ है, लास्ट गर्मी छ है के है। ओहो ल
नो नो।
ओके ल ओके 40।
तपाईँ त यो खाने भने होइन फुकेटमा पनि खोइ त बेबी।
होइन आज मलाई पेट फुल भइसक्यो, म नखाने, म भोलि बिहान खान्छु। अनि
गिभ मी यता
ओहो हो, अब यो खाने भनेको प्लान थियो कि यो यस्तोहरू खाने, अब अघि खाइसकेको साथीहरू, त्यही भएर फुल पेटमा यो नखाने, अब भोलि बिहान खानुपर्छ अथवा भोलि बेलुका खानुपर्छ। अनि नखाँदा किनभने अब फुल पेट भइसक्यो नि त होइन, बुझ्नुपर्छ नि त। भयो
अलिकति साल्ट
ल अब अघि थाई फुड खाइहालेको छ साथी हो, पेट फुल छ क्या, त्यही भएर मैले अरू केही पनि यो भनौँ न सी फुडहरू चाहिँ मैले केही पनि खाइनँ अहिलेको लागि। मेरो बुढीलाई चाहिँ अलिअलि भोक लागेको थियो, त्यही भएर उसले चाहिँ हल्का यो चिकन लिएको छ होइन। उसलाई फेरि फिसहरू त्यस्तोहरू केही पनि उसलाई पच्दैन, त्यो हिसाबले मैले चाहिँ अब अघि खाइसकेँ, अब म भोलि खान्छु है। ओके ल।
हामीलाई चाहिँ अलिक गाह्रो हुन्छ कि खानालाई, उनीहरूको स्पाइसी भने पनि उनीहरूको अलिकति ठुलो हालि नै रहेको हुन्छ कि।
हो ल
गर्थ्यो कि बेबी हामीले उनीहरूले।
ल बेबी कस्तो लाग्यो त यो पाटोङको नाइट मार्केट र फुड कोर्टहरू?
बेबी हाम्रो घरमा फ्रिज छ नि, म त एउटा लैजान्छु।
के
Pineapple too cheap,
pineapple cheap लाग्यो?
cheap too.
Okay.
त्यो उयोको 40 लैजाने कि 50को लैजाने ठुलो होला।
अहिले होइन नि त, अहिले ल्याएर के काम?
घरमा फ्रिज छ नि त, घर फ्रिजमा लैजानु मिल्छ नि त।
हो लग नि त। ओके ल, यहाँ पाइनएप्पल रहेछ साथी हो।
Can you cut fresh?
Oh, this new one, fresh one.
This already.
Oh, already finished.
Can I get this? No?
And take away.
Only take away?
Okay ल,
Already गलिसकेको होला कि घामले। एकदमै चिप हुन्छ कि केलाई पर्खेर लैजाने हो।
अहिले
त्यसले भात खाइसक्यो।
अब भोलि भनेछ नि त नि। ल साथी हो, त्यो भर्खर हामीले पाइनएप्पल जुन देखायो नि, त्यो चाहिँ तपाईँको अब फ्रेस कट गरेर फ्रेस होइन, कट गरिसकेपछि चाहिँ लग्दा चाहिँ मजा आउँछ। तर त्यो जुन चाहिँ
घामले पेलिसक्यो हुन्छ कि
प्लास्टिकमा राखेको चाहिँ तपाईँको घामले पेलेर त्यो चाहिँ गलिसकेको हुन्छ, त्यही भएर त्यो फ्रेस हुँदैन है, एकदम फ्रेस चाहिँ हुँदैन।
त्यो पनि हुँदैन।
त्यही भएर हामीले त्यहाँ कट गर्न लगाएको, तर उनीहरूले चाहिँ त्यो हुँदैन, अहिलेको लागि हुँदैन, भोलि आउनु भन्यो है। है ल त्यस्तै भयो।
यिनीहरूले त्यस्तो गरेको कि त उनीहरूले काटेको यिनीहरू अलिअलि राख्छ, दुईजना पुगाएको न घोडा काठहरू तिनीहरूको काटेको पनि पैसा लाग्छ। अनि त्यो त्यति काटेन भने त त्यतिकै कमाइ गर्नु लाग्छ न तिनीहरूले, त्यही भएर त्यस्तो गरेको
त्यो हिसाबले भएन, फ्रेस भएन होइन त।
भएन।
ल
कहाँ छ अब बिच यहाँनिर त्यो घर रुम आइपुग्यौँ त।
यस्तै हुने रहेछ, ओन्ली इन थाइल्यान्ड। हेलो ल, hello evening, good evening guys. हामी चाहिँ अहिले फुकेटको यो बिचमा आइपुगेको छौँ। यसलाई फुकेट बिच भन्छ।
यहाँ बस्नु।
ओके, हामी तपाईँको फुकेटको एकदम फेमस पाटोङ बिचमा छौँ। यहाँ चाहिँ तपाईँको पर्फेक्ट बस्ने ठाउँ छ है साथी, हेर्नुहोस् है, पर्फेक्ट बस्ने ठाउँ छ।
वाह
टक्क तपाईँको एउटा वुडन काठको ठाउँ छ। अनि त्यहाँ चाहिँ
ल ल उयो रहेछ
के ए किरा रहेछ ल, ए कमिला, कमिला,
हजुर होइन, कमिला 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 टोको।
कमिलाको उमा हामीले उ गरेका छौँ साथी हो।
त्यो मेरो चप्पल फ्याल्नु त त कम त टोको त मलाई त।
ल साथी हेर्नुहोस् है, कमिलाको ग्याङले मेरो बुढीलाई टोक्यो।
छ्या यता त तपाईँलाई टोक्छ।
कहाँ उता गएर बसौँ हुन्छ
टोको टोको टोको
ल, उहाँ गएर बसौँ न है। ल बेबी, यहाँ के बस्नु अब, यहाँ त कमिलाको ग्याङ रहेछ ल। कमिलाको ग्याङले मेरो बुढीलाई टोक्यो।
आक्रमण हानिहाल्नु नि।
यस्तै हो अब, कहिलेकाहीँ हुन्छ।
यहाँ बस्नु, यहाँ हो,
यहीँ बस्ने, ऊ के यहाँ बस्ने,
यस्तै बस्नु, भुइँमा पो झ्याप्पै बस्नु।
अलिक उता जाउँ न त।
छ्या रातो कमिला पो त
रातो कमिलाले के हुन्छ?
टोक्छ नि।
ए ल, यस्तो तपाईँको बिचमा पनि रातो कमिलाले एट्याक हाने है साथीहरू। ल हेर्नुहोस्, यो तपाईँको बिच सेलिङ भन्छ यसलाई, बिच सेलिङ गर्छौँ हामी यसबाट। तर यो चाहिँ तपाईँको बिच सेलिङ चाहिँ तपाईँको एकदम एक्सपिरियन्स प्रोहरूले मात्रै गर्छ है, अब हामीहरूले चाहिँ सक्दैनौँ। त्यही भएर हामीले तपाईँको त्यो विषयमा आँटै गर्ने होइन। ए यहाँ बसौँ ल। के साथीहरू, यो मैले के भेटाएँ हेर्नुहोस्। What is this? यो अलिक कस्तो कालो छ होइन।
Go, that's go.
अब यो ढुङ्गा पनि होइन, ढुङ्गा भए अलिकति तपाईँको के अरे हेभी हुन्थ्यो, यो ढुङ्गा पनि होइन, कालो छ।
के हो यो त अचम्मको है, अचम्मको चिज पाइएको छ। यो अहिले हामी बिचमा छौँ, बिचमा यस्तो चिज पाएको छु मैले। Let's see, अब यसलाई मैले अलिकति यसलाई चाहिँ म एक्सपेरिमेन्ट अध्ययन गर्छु है साथीहरू।
यहाँ आउनु न।
ल, यहाँ पाइनएप्पल हामी हेर्दैछौँ। यहाँ बुढीले पाइनएप्पल सिलेक्ट गरिसकेको साथीहरू होइन। एउटा तपाईँको ताजा पाइनएप्पल लग्ने विचार गरियो हामीले।
तपाईँ कुन छ पाकेको?
मलाई के थाहा?
Ripe one, ripe. नि।
अँ।
कुन छ बेबी अलिकति पाकेको?
के थाहा मलाई।
अलिकति ठुलो कुन छ?
लिइसकेको तिमीले? कुन रोजेको? त्यो रोजेको? ओहो, ल।
यसको नाइफ कस्तो हुन्छ कि, सार्प हुन्छ कि, हामीले काट्नु सक्दैन कि।
ल, हाम्रो पाइनएप्पल बन्दैछ। Baby, how are feeling?
मलाई पाइनएप्पल छ नि त, फ्रुटमा पाइनएप्पल मनपर्छ।
हो?
आया। 40 रुपियाँ निकाल्नु। ओ, यसको अर्कै हुन्छ कि चक्कु। हामीले काट्नै सक्दैन, बुझ्नुभयो?
अँ। ए, तरिका त्यो रहेछ नि त।
भित्रसम्म काट्नुपर्छ कि यसलाई। यसलाई अब फ्रिजमा राख्ने, भोलि बिहान खाने कि।
ए ल, तरिका चाहिँ यो रहेछ है साथीहरू, ल।
खुलै छ अरे।
ओके, ल।
Can I get this in this?
Okay साथी, यो फाइनली हामीले पाइनएप्पल किन्यौँ होइन। 40 बाटमा तपाईँको यस्तो फ्रेस होइन, भर्खर तपाईँको आँखै अगाडि तपाईँले देखाइसकेँ मैले होइन। भर्खर फ्रेस कट हामीलाई दिएको छ। हामी अब फ्रिजमा राखेर भोलि बिहान चिसो खान्छौँ गर्मीको थाइल्यान्डको मौसममा। तर त्यो बकेटको चाहिँ तपाईँको 10 बाट लिने रहेछ है साथीहरू।